सरकारकै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा रहेर म मेरा क्षेत्रका केही विषयलाई पनि प्राथमिकतामा राखियोस् भनेर सम्माननीय सभामुख मार्फत सरकार समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। मेरो निर्वाचन क्षेत्रमा रहेको ढोरपाटन हन्टिङ रिजर्भ, गाजा र घुम्टे जस्ता अग्ला पहाडहरूले साहसिक पर्यटकको अपार सम्भावना बोकेका छन्। यस्ता अन्तर्राष्ट्रिय महत्त्वका क्षेत्रलाई व्यवस्थित रूपमा प्रबन्धन गर्न सकियो भने पर्यटन, रोजगारी, विदेशी मुद्रा आर्जन र स्थानीय अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ। त्यस्तै ताराखोला र ढोरपाटन क्षेत्रका आलु लगायत स्थानीय उत्पादनलाई आधुनिक प्रविधि, प्रशोधन र बजारसँग जोड्न सके ग्रामीण अर्थतन्त्र बलियो बन्न सक्छ। उत्पादनलाई केवल जीविकोपार्जनमा सीमित नराखी आर्थिक राष्ट्रिय अर्थतन्त्रसँग जोड्न आवश्यक छ। सभामुख महोदय, उत्तर गङ्गा जलाशययुक्त आयोजना जस्ता ड्रिम प्रोजेक्टलाई राज्यले उच्च प्राथमिकतामा राख्नुपर्छ। यस्ता आयोजनाले ऊर्जा उत्पादन सँगसँगै औद्योगिकरण, रोजगारी र राष्ट्रिय आम्दानी वृद्धिमा दूरगामी प्रभाव पार्न सक्छन्। त्यसैगरी मध्य पहाडी लोकमार्ग र सालझन्डी ढोरपाटन रोड जस्ता रणनीतिक सडक आयोजना द्रुत गतिमा अगाडि बढाउन सकियो भने पर्यटन, व्यापार र समग्र आर्थिक गतिविधि चलायमान हुनेछ, जसले सडक केवल यात्रा गर्ने माध्यम होइन, अर्थतन्त्र चलाउने आधार पनि हो भन्ने पुष्टि गर्दछ। अब बजेटलाई केवल वितरणको दस्तावेज होइन, उत्पादन सम्भावना र आत्मनिर्भर अर्थतन्त्रको निर्माणको मार्गचित्रको रूपमा अगाडि बढाउन आवश्यक छ। सम्माननीय सभामुख महोदय, आज देशका नागरिक निराशा र आशाबीच उभिएका छन्। उहाँहरू भाषण होइन, परिणाम खोजिरहनु भएको छ। वर्षौँसम्म सम्भावनालाई भाषणमा सीमित राख्नेहरूले आज परिणामको कुरा गरिरहनु भएको छ। ती आलोचनाको जवाफ अब कामको सुरुवात मार्फत नै दिनुपर्ने भएको छ। त्यसैले प्रधानमन्त्री बोल्नुहुन्छ कि हुँदैन भन्ने भन्दा पनि उहाँले काम गर्नुहुन्छ कि हुँदैन भन्नेतर्फ ध्यान दिन म प्रतिपक्षलाई सुझाव दिन चाहन्छु। अन्त्यमा बजेट केवल खर्च गर्ने कागज होइन, जनविश्वास पुनर्निर्माण गर्ने अवसर पनि हो। देशको समृद्धि केही सहरको चमकले होइन, गाउँसम्म राज्य पुगेको अनुभूतिबाट मापन हुन्छ भन्ने यथार्थलाई नै पक्की अङ्गीकार हुनेछ भन्नेमा म पूर्ण विश्वस्त हुँदै आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।